हेलो, नमस्ते, कोनिचिवा, सत श्री अकाल, welcome to my channel. आज म साउथ एसियाको हुन्छ नि सबभन्दा most important battle rap react breakdown गर्न जाँदैछु। लाउरे र युनिक पोइट रबार्सको season 1, rest in peace Yama दाई। यसको बारेमा भन्दा चाहिँ यो सिजन रबार सिजन 1 को फाइनल ब्याटल थियो। म पनि थिएँ, करण पनि छ त्यहाँ ब्याकग्राउन्डमा, अहिले म देख्यो भने भनौँला। सो अब त्यति बेला चाहिँ यसको इम्पोर्टेन्स बुझेको थिएन। ल ऱ्याप ब्याटल हो, खतरा भयो, दाम भयो होइन, त्यति मात्रै सोचिरहेको थिएँ। पछि पछि जब म आफै पनि हान्दै गएँ हुन्छ नि, त्यसको इम्प्याक्ट यो कति सिग्निफिकेन्स छ त ऱ्याप ब्याटलमा साउथ एसियाभरि नै होइन, त्यो चाहिँ बिस्तारै रियलाइज भयो। अनि जब कोडसँग गरेँ मैले हुन्छ नि, त्यति बेला के भन्छ अब त्यो लेख्दा लेख्दै झन् हिट हान्यो कि रियलाइज गर्यो यो एकदमै इम्पोर्टेन्ट ब्याटल हो भनेर। सो अब कोडले पनि भनेको छ होइन, योबाट इन्सपायर भएको भनेर। अब त्यो कतिको साँचो हो होइन त्यो उसलाई नै थाहा होला। सो ढिला नगरिकन सुरु गरिदिउँ अनि रेस्ट इन पिस दाइ।
KDM Photography. Okay, so on my right, you have seen this dude, kill it day in, day out.
A
Okay, so on my right, you have
ऊ त्यो यता त्यो ठ्याक्क दुइटा टाउको बिच त्यही हो म, ऊ त्यो पछाडिको क्रेजी होला।
seen this dude, kill it day in, day out. Give it up for Unique Poet! And on my left, one of the most talented MCs in Nepal, coming out straight from Pokhara, making his second. Okay, Unique Poet wants to go first.
अब यो फर्स्ट जानुमा चाहिँ अब युनिकले भनेको छ होइन, म आफै जान्छु भनेर एउटा भिडियोमा भनेको रहेछ। तर जहाँसम्म मलाई याद छ हामी त्यहाँ बसिराख्दाखेरि पछाडि यम दाई, युनिक अनि लाउरे मात्रै बसिरहेको थियो कि। अनि त्यति बेला चाहिँ लाउरे दाईले तिमी फर्स्ट जान मन छ भने जाउ न त्यस्तो कुरा गरेको थियो। अनि युनिकलाई नै जाने मन थियो, तर त्यही भएर गएको। तर लाउरे दाईले चाहिँ भनेको थियो भन्ने सुन्न आएको थियो, तर युनिक आफैले भिडियोमा त्यस्तो होइन म आफै गएको भन्ने रहेछ। अब खै के हो मलाई पनि थाहा छैन, मेरो मेमोरी जगल भएको हो कि लाइक त्यही हो, मैले चाहिँ बिर्सेँ, तर त्यस्तो चाहिँ लागेको थियो मलाई।
Big fan though. सबले यसको गीत त सुने होला नि। 22 वर्षे ठिटो त 32 पल्ट चोट खाएको, 32मा एक थप्न हो कि क्या हो मसँग भिड्ने सोच आएको।
नाइस नाइस। यति बेला है अलिअलि युनिक नर्भस नर्भस देखिरहेको छ।
Punch your mouth, no lipstick, तर हुन्छ तेरो ओठ रातो। यसको चाकमा ऱ्यापको किरा होइन चुर्ना छ, झन्डै इजी 12 ले कोट टाको।
यो चाहिँ इजी टुवेल्भसँगको ब्याटलमा को रिफरेन्स त्यो मेरो के थियो, लक्ष्मीप्रसाद देवकोटा मेरो चाकमा खोइ के छ नपत्याएर कोटा, something like that.
Ashish राणाको नाम हुन्छ बदनाम, you should call him Munni. त राणा भए तेरो बुढी चाहिँ के होला कुन्नी।
So Rana word अब यो एक्सप्लेन त गरिराख्नु पर्दैन, त्यही नि म लाइक गरिदिन्छु है। राणा राणा त्यो भएर अनि मुन्नी बदनाम, सो रिफरेन्स दिँदै
Let me tell y'all a true story that describes his lame aggression. Few years ago, he went Nepal Army, couldn't survive the training session. Came home.
त्यो मल्टिन राम चाहिँ lame aggression training session, lame aggression training session, so त्यो चार सिलेबल लेम अग्रेसन अगाडिको लेम एक शब्दमा छ नि त, अनि सेसन उता भयो होइन, अनि ट्रेनिङ त्यो त वान सिलेबल होइन नि त, टु वर्ड हो। सो त्यस्तो गर्दा चाहिँ राम्रो सुनिन्छ है guys.
Years ago, he went Nepal Army, couldn't survive the training session. Came home frustrated, started rapping real tight, even named himself Laure, just to live his dreams he couldn't achieve in real life.
Straight bar brutal होइन, जस्ट त्यस्तो के अरे डबल मिनिङहरू त्यस्तो केही छैन, जस्ट स्ट्रेट।
ओइ लम्बु, स्टुलमा चढेर तँलाई पछाडिबाट लात हान्छु। बेन्चिसले मेरो भन्दा बढी बिग्रिया तेरो दाँत तान्छु। फलामे रडले ढाड डाम्छु, हाड खान्छु, तेरो जिउँदो लास टाङ्छु। जन्मस्थान पोखरा, शमशान घाट चाहिँ काठमाडौँ।
यही लाइन पनि यसपछि जति पनि ब्याटल आयो, लाइक तेरो घर त्यहाँ शमशान घाट चाहिँ जुन ठाउँमा भइरहेछ त्यही त्यस्तो लाइनहरू धेरै चलेको थिए। यो वर्डको पाइनियर चाहिँ हाम्रो युनिक ब्रदर हो।
Your respect is on the line. तेरो छम्मानी दाउमा छे। आज यसको भए जति सबै बाउका बे, एकलव्य चाहिँ बाहुन बाजे।
एकलव्यले सर्ट खाइहाल्छ। बाउकाबे के अरे
सबै बाउका बे, एकलव्य चाहिँ बाहुन बाजे।
बाउकाबे बाहुन बाजे। सो राइमिङ त युनिकको भन्नु पर्दैन, दामी छ। उसलाई थाहा छैन अब नेक्स्ट सिजनमा उसँग बाल शोषण हुन लागेको छ भनेर।
I like your music though. You're certified to blow, fam, versus tight and go ham. But tell me, how does it feel to know you're getting murdered by your own fan? Yo, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने तेरो प्यान्ट खोल्दे। होइन, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे।
यहीँदेखि बिल्डअप भइरहेछ है त्यो थर्ड राउन्डको, जब लाउरेले इङ्ग्लिसमा बोल्छ नि, crazy. So buildup punch land हुन्छ भने बिल्डअप सेटअप चाहिँ चाहिन्छ है guys. Okay, let's go.
Unique पोइटको चर्चा परिचर्चा।
बढी चर्चा
काठमाडौँदेखि पोखरा सहरमा, धरान, चितवन, विराटनगरमा, तर मेरो नजरमा तँ एउटा कालो भैँसी अर्ना गर्नुपर्छ तँलाई चिडियाखानामा भर्ना
तँलाई चिडियाखानामा भर्ना। कमेडी लाइन चाहिँ त्यो बेलाको, लाइक अहिले त्यस्तो जति वर्क गर्यो त्यति वर्क गर्दैन होला, तर त्यो बेला त लाइक यही थियो नि त। सो त्यति बेलाको हेर्ने हो भने लाइक फनीमा बवालै बवाल,
गर्नुपर्छ तँलाई चिडियाखानामा भर्ना। अनुहार के भएको तेरो? ग्यासको सिलिन्डर पड्केको थियो क्या घरमा?
लाइक डेलिभरी र त्यो फनी हुन्छ नि, लाइक त्यस्तो क्रेजी राइम स्किम हुन्छ नि, वर्ड प्ले त्यस्तो केही छैन त्यति बेला, चाहिँदैन चाहिँदैन, जस्ट सुरु हुँदै थियो होइन, एउटा इस्ट्याब्लिस हुँदै थियो, तर लाइक फनी हामी पनि हाँसी नै रहेको थियो पछाडि। बिचरा त्यो दाइ पछाडि उहाँ पनि अलिअलि काले हुनुहुँदो रहेछ, उसलाई पनि पऱ्यो होला।
डग्सको टी-सर्ट हेर्न टी-सर्ट, कपडा हेर्न कपडा, सबलाई पर्छ मात्र 500।
500 यहाँमा थोप्रा हेर्न थोप्रा,
यामा थोपडा हेर्न थोपडा, केटी बेच्दा जस्तो मान्छे।
केटी बेच्ला जस्तो मान्छे। नाइस। यो ब्याटलको यति यो भयो अनि त्यो रटटटवाला अहिले पछि आउँछ, त्यो सबै हुन्छ नि, कति रिसाइकल रिसाइकल भएको छ अहिलेसम्म नि हुन्छ।
सबले बिल्ला गर्छ तेरो मुखको मात्र, किनकि त आफैमा एउटा गाई जात्र। डढेको भात र सडेको अन्डा हाँसोको पात्र, भक्तपुरको मन्दिरको पैसा चोर्ने तँ होस् एउटा नालायक छात्र।
अघि ठिकै थियो यो
तेरो कुच्चेको गाला भन्दा राम्रो मेरो खुट्टाको छाला, एकदम सुहाउँछ तँलाई यम बुद्धको पालाको जुत्ताको माला। म पोखरेली छोरो, निकालिदिन्छु तँलाई म 108 को ज्वरो, काले मोरो, फेयर एन्ड लभलीमा चुर्लुम्म डुबाउँदा पनि हुन सक्दैनस् त गोरो। अब यो काले र गोरेको खेल छोडिदिउँ, कुरोलाई अन्त्यतिर मोडिदिउँ। नेफप हो मेरो धर्म, यसलाई अगाडि बढाउने मेरो कर्म, लाग्दैन शर्म, नेपालीमै बोल्छु यसैमा छ मलाई गर्व। तेरो घाँटीको नली काटेर दिन्छु बलि, मनाउँछु नेफपमा अर्को कोट पर्व।
कोट पर्व मैले नि युज गरेको थिएँ, तर अर्कै कन्टेक्समा। ओके, सो फर्स्ट राउन्ड है, कसलाई दिने त, लाइक टाइट टाइट नै छ है, तर यता युनिकको नि फर्स्ट राउन्ड चाहिँ त्यस्तो क्रेजी त केही थिएन, यता लाउरे दाइको पनि थिएन, तर त्यति बेलाको हेरेर चाहिँ लाइक क्राउड रियाक्सन हुन्छ नि, फनी जोक्स त्यस्तो बढी हेरेर चाहिँ म राउन्ड वान लाउरे दाइले नै दिन्छु है, लाउरे दाइले नै दिन्छु। यता युनिकको थियो तर लाइक हुन्छ नि त्यस्तो फर्स्टमा चाहिँ आएन जसले, अब सेकेन्ड राउन्डमा चाहिँ वानभन्दा बेटर छ युनिकको।
All right, round two. Unique point.
He knows it.
तैँले नेपपलाई आफ्नो बाउ बनाइस्, रगत पसिना पोखी हर बखत कविता कोरी, सोच्थिस् के होला यो नेपपको सानो जगत त बिना भोलि। धिक्कार छ बेरोजगार त लागिस् ऱ्यापमा पढाइ छोडी, अब आफूलाई लाउरे भन् या नेपपको बाटो बनाउने इन्जिनियर, कोही पोडेले कुनै हालतमा नि दिन्न तँलाई छोरी। But I rap good and study better, so there's no problem with me.
Okay okay, ठिकै हो। यति बेला थाहा त उसलाई, लाइक अहिले अस्ट्रियामा छ ब्रो होइन, IT something software developer त्यस्तै के हो एक्ज्याक्टली चाहिँ थाहा छैन, जे होस् यहीँदेखि छ उसको विचार।
But I rap good and study better, so there's no problem with me. बिहे गर्ने उमेर तेरो, at least try to speak like you got a college degree.
Build-up हुँदैछ है त्यो थर्ड राउन्डको फाइनल।
जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
नाइस नाइस। सो यहीँबाट बिल्डअप भइरहेको छ, त्यही भएर त्यो थर्ड राउन्ड स्ट्रङ भएको छ है।
त जस्ता तोरी लाउरेहरू धेरै छन् रे, हरेक लाइन भन्छस् दुईचोटि। Do you think this is दोहोरी? ल ठिक छ, ल ठिक छ, त्यसो भए अझ हे नि भन्दे।
बालेन दाइले आएर भन्नुभयो
I'm insane at it. I'm insane at it. Leave gay rappers with brain damage. Shit, I hope on the way back to Pokhara this lame faggot's plane crashes.
राम्रो के अरे brain damage lame faggot plane crashes. So राइमिङमा त अफकोर्स युनिकले जिताएछ लाउरेलाई दाइलाई।
But I respect your struggle. तेरो बाल्यकाल थियो निकै गाह्रो, त तेरो हाउडे दाई ग्याङ्स्टर लाइफ पोखराको माटो। You ain't a gangster, bitch. सुन कान ठाडो पारी, म नै काफी छु लखेट्न लाउरेलाई लौरोले लमजुङको लाम डाँडा पारी।
त्यो एलिट्रेसन योभन्दा अगाडि कसैले युज गरेको छ मलाई त्यस्तो याद चाहिँ भएन, थाहा छ भने चाहिँ भन्दा हुन्छ। सो लाउरेलाई लखेटी लामजुङको लामडाँडा पारी, सो त्यो ल ल ल ल हुन्छ नि एलिट्रेसन फर्स्ट टाइम होला है।
ठाउँलाई जसरी हेरिस् त बरु पैसा दिन्छु रमपम खा। The only time you're a Laure in Paltan is when he plays Into Mintu London.
Into Mintu लन्डनमा, इन्टु मिन्टु लन्डनमा हाम्रो गाउँको बालेन दाइ पहिलो घन्टी बजाइदेऊ तिनी च्याप्प। मैले के बिर्सेँ हो र लाउरे,
The only time you're a Laure in Paltan is when he plays Into Mintu London.
A sorry, into Mintu लन्डनमा हाम्रो दाइ पल्टनमा भन्छ नि त। ओके ओके, मैले त्यो एक लाइन चाहिँ छोडेर रहेछ।
Laure in Paltan is when he plays Into Mintu London.
Strong छ है, लाइक राउन्ड वानभन्दा राउन्ड टू युनिकको एकदमै स्ट्रङ छ।
3 years in this game, one mixtape, that's lousy, son. I mean 3 fucking years. I could get 6 albums done. If you win today with your black jokes, it doesn't mean that you rap dope. It just means that this whole damn crowd is dumb.
Okay, त्यो लास्टको राउन्ड चाहिँ अब एउटा मिस्टेक चाहिँ क्राउडमा अरे ब्याटल ऱ्यापमा त्यो क्राउडलाई चाहिँ लाइक डाइरेक्ट डिस होइन हुन्छ नि, घुमाएर भन्दा चाहिँ ठिक हुन्छ। डाइरेक्ट भन्यो भने अब त्यही क्राउड हो नि त, अब यो गरेपछि धेरैजनाहरू अब लाउरेले भने त्यस्तो उता साइडतिर जान्छ नि त। सो यो चाहिँ अलिकति सानो मिस्टेक जस्तो लाग्यो युनिकको, तर डाइरेक्टली क्राउडलाई किनकि उनीहरू हो रियाक्सन दिने त्यहीँ भइरहेको हुन्छ होइन, भने नि डाइरेक्टली नभनेको घुमाएर यताउता धेरै बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन। त्यस्तो गऱ्यो भने चाहिँ अब क्राउड यता लाउरेतिर सिफ्ट हुन्छ क्या।
सुनकाले।
आइरोनिक, त्यही लास्टमै त्यही थियो होइन, लाइक डम जोक ब्ल्याक जोकमा हाँस्यो भने लाइक तैँले जितेको होइन, क्राउड is डम त्यो भन्छ नि, ठ्याक्क उसको सेकेन्डको फर्स्ट लाइनै सुनकाले सबैजना हाँस्यो।
सुनकाले बोलेर बाटो दौडेर छिटो कोही हुँदैन साले। तँ हिजोको अन्डा आजको चल्ला धेरै नगर हल्ला। बन्द गर्दैछु नत्र तेरो हुक्का पानी, नेपाली उखान टुक्का छानी छानी, तेरो मुखमा मुक्का हानी हानी। केटीको टोयलेटको झ्यालबाट र्याल चुहाउँदै हेर्ने तेरो पुरानो आनी बानी।
सानो सानो इनरहरू हुन्छ नि लाउरेको दाईको, सरी लाउरे दाईको र्याल झ्याल उक्का तानी तानी हानी हानी त्यस्तो छ भने मुक्का हानी हानी, अनि त्यसपछि र्याल झ्याल, अनि त्यो टक्क एउटा बिचमा त्यो इनर राख्यो भने अलिकति टाइट सुनिन्छ।
मेरो शब्दको छैन कुनै सीमा, मेरो शब्दको छैन कुनै सीमा। गोबरले भरिएको तेरो दिमाग रबार्सले मलाई खन खनी पैसा तिरेर बोलाएको तँलाई लिएर आएको फ्रीमा।
हो जस्तो लाग्यो मलाई, जहाँसम्म मलाई लाग्छ। अनि पछि दिएन नि ऊ के अरे युनिकलाई लाइक यसको रोयल्टी अब अहिलेसम्म 25 मिलियन्स छ होइन, कमाउँछ टन्नै कमाउँछ, 16 मिनट्सको छ झन् त्यो बेला अर्निङहरू राम्रो थियो। पछि पछि अहिले चाहिँ त्यति बेला जति कमायो यो ब्याटलले त्यति कमाउँथेन, अहिले चाहिँ त्यति कमाउँदैन होइन। त्यो अब म आफै युट्युब चलाउँछु थाहा छ, तर त्यो बेला धेरै नै हाल्यो, तर युनिकलाई अलिकति पनि पाएन अरे जहाँसम्म मलाई थाहा छ।
भोक लाग्यो सबलाई बनाइदिन्छु यसको किमा, बाँडिदिन्छु सबलाई मोमो एक एक प्लेट फ्रीमा।
बनाइदिन्छु यसको फ्रीमा
लाउरेसँग ब्याटल गर्नु अगाडि गरेर आइज जीवन बिमा।
is a not so strong punch, तर उसको डेलिभरीले सेल गर्यो भन्छु म चाहिँ। सो जोक्सहरू पनि त्यो वान राउन्ड फर्स्ट राउन्ड जस्तो छैन, सो सेकेन्ड राउन्ड चाहिँ म युनिकलाई नै दिन्छु। हुन थाहा छ अझै बाँकी छ, तर सेकेन्ड राउन्ड युनिक नै हो।
मेरो गोली जस्तो बोली मेरो गोली जस्तो बोली तेरो चाहिँ फुस फुस। अस्तिको भिडियोको यम बुद्धको काकीको स्वेट र युनिक पोइट एकदम गनाउने ठुस।
अगेन डेलिभरी जसरी सेटअप गर्यो।
राइम मिलाउन म त भन्दा एकदम छट्टु, राइम घरबाट घोकेर आउने त एउटा पट्टु। अन्डरडग्स तेरो हावाको पञ्च लाइनमा ताली बजाउने भाडाको टट्टु। टी सर्ट त छापी अब छापी एउटा अन्डरडग्सको हनुमान कट्टु। अस्तिको भिडियोमा लाउरे यहाँ लाउरे ऊ होइन, म देखेको थिएँ। नेफपको सिंहासन र कुर्सी मेरै हो भनेर नलगा धेरै धुर्की, मेरो एक मुड्कीले सत्यानाश पार्छ तेरो चुर्ती फुर्ती। वर्ल्ड ब्याङ्कले पनि तिर्न सक्दैन त्यसको क्षतिपूर्ति।
ओके, राउन्ड टू युनिक है, एकदमै स्ट्रङ आएको थियो के अरे युनिक। अब लाउरेको फर्स्ट राउन्डको जोक जति सेकेन्डमा त्यति इम्प्याक्टफुल जस्तो लागेन, जस्ट डेलिभरी चाहिँ थियो होइन। सो बेटर पन्चेस उता युनिक त थियो। सो लाउरेको फर्स्ट राउन्ड, युनिकको सेकेन्ड राउन्ड। अब let's go third round
यो मान्छेलाई जलाउनु पर्यो। अहिले नै गएर सलाई किन्छु। हनुमान कट्टु बनाएपछि चाहिँ फर्स्टमा ल्याएर चाहिँ तँलाई दिन्छु।
rebuttal, यो on the spot rebuttal, म अर्को रिबटलको बारेमा भन्छु।
A dude hit me on chat. He said, Laure is dope. You can't damage him, son. He's out of this world. Words so deadly, his rap is a gun. Out of this world, huh? Where? Mars, Jupiter, Saturn, or Sun. I mean, look at this guy. You look like an alien. Go back to whichever fucking planet you're from. Nepal King is what you want to be. Kati gus. Nepal King is what you want to be. Kati basas aas gari. Nepal King is what you want to be. Kati basas aas gari. Strangle you and count 1, 2, 3. Nisa sincha saas jati. Coming straight out of Gandaki. त मेरो पोखरेली बासमती।
दाइको सम्पत्ति खाइस्केरा छैन नासपति।
नासपति।
But I'm sick of people calling me a comedian. I guess I gotta prove them wrong. Move it on and dump your dead body back to wherever you belong. I'll sneak inside your grandmother's house, reach my hand up her mouth, squeeze through her esophagus until the damn blood is out. Then I'll come for your head. And if he survives this disaster, consider this man lucky now. Anyways and anyhow, after this battle, you're just another name in history no one gives a fuck about.
Okay, ठिकै छ। सो अहिले ब्याटल ब्रुटल भयो भनेर चाहिँ यहाँ पनि भनेको छ नि त, यसको हजुरआमालाई घाँटी निचारेर सास निसासेसम्म म गरिदिन्छु, त्यस्तो लाइक ब्रुटल अलिअलि हिन्टहरू त भइरहेको थियो होइन पहिलादेखि। सो होल स्किम राम्रै थियो, तर कतै गएको भए राम्रो हुन्थ्यो। लाइक राइमिङ अगेन है, युनिकको बेटर छ राइमिङ, राइटिङ युनिकको अफकोर्स बेटर छ। अब पन्च चाहिँ अब त्यति बेलाको हो होइन, त्यो नि बुझ्नुपर्छ।
त कानो राजा अन्धाको समीप, if you're the king, मैले तँलाई मार्नुमा नै जनताको छ हित। आइस पोखराको शुभकामना र अङ्गालो सहित, but let's have a moment of silence, किनकि लाउरे आज यो नेपको जङमा भो शहीद।
बेस्ट पन्च, बेस्ट पन्च सही। ओके, त्यही अब थर्ड राउन्ड चाहिँ विकेस्ट भन्छ है युनिकको। वानमा वान राम्रो थियो थ्रीभन्दा। अब सुनिदिउँ third round.
Give it up for Laure!
त फर्स्ट राउन्डमा तातो नछाडेको जोसिस, सेकेन्ड राउन्डमा ओसिस, थर्ड राउन्डमा खेर गयो तेरो कोसिस, लाउरेसँग डराएर आमाको लुङ्गीभित्र पोसिस।
25 भन्छ होइन। अब लाउरेको, ए लाउरे सरी पोखराको स्ल्याङ भए चाहिँ मलाई थाहा छैन, तर 25
म नक्कली लाउरे, हातमा छ कलम छैन हतियार, तर दुश्मन कति हो कति यार, आज हुन्छु आर कि पार तर मान्दिन हार, रोक्न नखोज मेरो शब्दको प्रहार, किनकि मेरो बोली बिजुलीको नाङ्गो तार, लैजान्छु तेरो टाउको पोखरेलीलाई उपहार।
अनि यसमा त वान सिलेबल छ है,
बिजुलीको नाङ्गो तार, लैजान्छु तेरो टाउको पोखरेलीलाई उपहार।
तर लाइक नाङ्गो तार उपहार, लाइक तार र हार मात्रै राइम हुन्छ, तर तिन सिलेबलै उसले के अरे अगाडिको नाङ्गो तार उपहार हुन्छ नि, त्यो गऱ्यो भने लाइक यस्तो चाहिँ गीतहरूमा धेरै गर्छ, सङहरूमा, किनकि त्यहाँ गाएर हुन्छ, राइमिङको त्यस्तो मतलब त हुँदैन, तर राइमिङ नभए पनि त्यो स्टार्टिङ हुन्छ नि सेम सिलेबलको, त्यो फर्स्टलाई चाहिँ अलि इम्फसाइज गरिरहेको हुन्छ है, स्ट्रेस दिइरहेको हुन्छ।
चखाइदिन्छु तँलाई मेरो शरीरबाट निस्केको पसिना र बडी स्प्रेको ककटेल,
वान
चखाइदिन्छु तँलाई मेरो शरीरबाट निस्केको पसिना र बडी स्प्रेको ककटेल। आमा पार्टीको अध्यक्ष तेरो रखेल, नेफपको बाटोमा सवारी हुने लाउरेको गाडीलाई पछाडिबाट धकेल।
डेलिभरी हुन्छ नि उसको एउटा स्टाइल, त्यसले नै सेल गर्छ है लाउरेले चाहिँ। अनि रखेल अफकोर्स ब्रुटल पहिलेदेखि थियो है, अहिले मात्र होइन, जे सानो सानो हिन्टहरू थियो, एम्फोसाइज चाहिँ गरेको थिएन, जस हुन्छ हुन्थ्यो।
And fuck you if you think Laure cannot rap in English.
Okay, यो चाहिँ त्यो ब्रो यहाँ देख्छ होला। अब यो चाहिँ बिल्डअप भयो नि त पहिलेदेखि अङ्ग्रेजी नआउने, तर यो ठाउँको ठाउँ चाहिँ बनाएको होइन लाउरेले होइन, यसलाई चाहिँ ला ठ्याक्कै बिर्स्यो, अल्टरनेटिभ के रिबटल भन्छ, जुन चाहिँ लाइक पहिल्यै प्रिपेयर गरेर हुन्छ, यसले यो भन्यो भने म चाहिँ यो हान्छु भनेर। अनि अफकोर्स त्यो अङ्ग्रेजी बार त आउने नै थियो, त्यही माथि के भन्छ लास्ट राउन्ड उसकै भयो, त्यही भएर मैले त्यो अघि फर्स्टमा भनेको थिएँ नि, त्यो भने जसलाई अब युनिकले होइन भने चाहिँ अब खै मैले इन्फर्मेसन यताउति भयो होला मेरो दिमागमा, धेरै अगाडिको कुरा हो। सो त्यही भएर यो लास्ट चाहिँ एकदमै इम्प्याक्टफुल हुन गयो,
Fuck you if you think Laure cannot rap in English. I'm a graduate student, nominated in Dean List. And next time if you try
तर त्यो झुटो डिन लिस्टमा नोमिनेटेड भएको थिएन अरे है लाउरे।
Cannot rap in English. I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
Okay, round 3 है। अब युनिक नि त्यस्तो स्ट्रङ आएन, लाउरेको पनि ठिकै थियो, तर त्यो लास्ट त्यो पार्टले चाहिँ म लाउरेलाई नै दिन्छु है। तर राइमिङको हिसाबमा चाहिँ युनिकको एकदमै पेन गेम चाहिँ राम्रो छ, तर एज अ ब्याटल हुन्छ नि त्यो पन्चेसहरू अलि हिट भएन। सो 2-1 लाउरे है। अब त्यही थियो। अब मैले भने यो one of the most important battle थियो नेपाललाई मात्र होइन पुरै साउथ एसियामा। यहीबाट धेरै इन्सपायर भएको छ। मैले ब्याटलमा पनि भनेको थिएँ कोडलाई होइन, यहीबाट इन्सपायर भएर इन्डियामा सुरु भएको भनेर, तर त्यहाँ अहिले राम्रो हुँदैछ यहाँभन्दा। त्यो चाहिँ किन आफैलाई सोध्नु होला, आफैले सोध्नु भने एज अ कन्ज्युमर कहाँ लग्यो कि हिपहप जुन बेला थियो नि यो भयो, अहिले इभल्भ भएर कहाँ पुगिसक्यो। तर ब्याटल त डेड नै भइसकेको थियो जहाँसम्म मलाई लाग्छ। मैले नि भनिरहेको थिएँ त्यो कुरुक्षेत्रको सुरुमा हेरेको छ भने पनि मैले भनेको थिएँ लाइक आकापेला त एउटा रुट हो, ट्रु एसेन्स हो ऱ्यापको होइन, ब्याटल ऱ्यापको। अनि त्यसपछि त्यही डाई भइरहेको छ कि। अनि कतिजनासँग चाहिँ आकापेलामा मजा आउँदैन, गर्न सक्नु पऱ्यो नि त, लाइक एउटा इन्टरटेनिङ हुन्छ नि, किनकि बिट भनेको आधी भाइब, आधी नै भन्दैन, आधीभन्दा बढी भाइब बिटले लगिसक्यो कि ब्रो। जस्ट तिमीले त्यो बिटले एउटा भाइब क्रिएट गरिसकेको हुन्छ, त्यसमै लग्ने हो होइन। प्लस त्यसमा क्रिएटिभ हुने चान्स धेरै छैन जति आकापेलामा हुन्छ, छँदै छैन भनेको होइन, लाइक आकापेलामा जति हुन्छ त्यति हुँदैन बिटमा। सो पन्च पनि लाइक टक्क टक्क सेटअप बिना सेटअप एक दुईवटा दिँदै भाइब त्यही हो होइन। तर ट्रु एसेन्स चाहिँ आकापेला जुन टाइप भएर I hope हाम्रो कुरुक्षेत्रले चाहिँ अलिकति भयो भने रिभाइभ, एउटा प्राण, एउटा आश आकापेला ऱ्याप ब्याटलमा दियो भन्ने चाहन्छु। अनि प्लिज एज अ लिसनर हुन्छ नि, अब त यत्रो भइसक्यो, कान सबैको अलिकति होन हुन्छ नि, एउटा के भन्छ त्यसलाई, इभल्भ लिसनिङ भएछ होला। सो आर्टिस्टले केही हुँदैन कि, त्यो आर्टिस्टले गर्नु त गर्छ, त चल्ने भनेको लिसनरकै हातमा हुन्छ नि त, कन्ज्युमरहरूको हातमा। सो एज अ कन्ज्युमर पनि रेस्पोन्सिबल हौँ, त्यही भन्न चाहन्छु। त्यति भन्दै thank you guys. अब तल कमेन्ट गर्नुहुन्छ कुन कुन ब्याटल, अब त ब्याटल गर्नु पर्ला जस्तो है। So thank you guys for tuning in. फेरि भेटौँला भोलि। Good night, peace.